त्यहाँबाट बढ्दै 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 अहिले त हेर्नु बच्चा जस्तो टाउको भइसक्यो। त्यहाँबाट फेरि भएन भने यिनी परिवार सब आउनु जैनहरूले सबले यो ढाल्ने हो भन्दाखेरि डोजर ल्याएँ, डोजर ल्याउने गर्दा डोजर चल्न सकेन, केही थाहै थिएन।
दर्शकवृन्द नमस्कार, म अशोक शर्मा। दर्शकवृन्द, यति बेलामा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अस्वाराको अन्नपूर्ण टोलमा छु। 2079 जेठ महिनाको 22 गते सानो आकृतिको रूपमा देखिएको यो गणेश भगवानको आकृति अहिले 2082 कार्तिकको आज 11 गतेको रूपमा यति ठुलो भएको छ। यो कसरी भयो, के सम्भव छ? योभन्दा पहिला रुखमा पनि अन्य अन्य आकृतिहरू साँच्चीकै देख्नु भएको थियो कि थिएन? जुन व्यक्तिले आँप रोप्नु भएको हो व्यक्तिसँग कुराकानी गर्नेछौँ र साँच्चीकै भगवानको रूपमा देखिएको यो आकृतिलाई अब बचाउनका लागि कसको भूमिका के रहन्छ भन्नेमा पनि हामी कुराकानी गर्नेछौँ।
मेरो पूर्णबहादुर भण्डारी।
अब लागौँ पूर्णबहादुर भण्डारी, यहाँको एउटा समाजसेवी व्यक्ति।
हजुर हजुर।
जस्तो यो कहिले देख्नुभयो, के के भएको थियो ल भन्नु त यो बारेमा पुरै भन्नु।
यो पहिला हजुरको देख्दाखेरि पहिला सानो थिए, त्यहाँबाट यो मेरो नातिले देख्यो कि यो अब यो रुख ढाल्ने काट्ने नगर्नु होला, यहाँ भगवान् आउनुभएको रहेछ भन्यो। त्यहाँ त्यसै गर्दा गर्दै बढ्दै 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 अहिले हेर्नु टाउको सब भयो। अनि सुरुमा हुई गणेश भगवान्, गणेश देखिनुभयो।
हजुर, गणेश। अनि यता पूजा गर्नुभएको रहेछ, यता के?
हजुर गणेश देखिनुभयो। पछाडि यो अहिले यो जेठको यो 22 साल नि, यो 82 साल जेठको महिनामा यिनी देखिनुभयो। यो फेरि यो हजुरको यो भुर्की जस्तो थियो, त्यो भुकुक्क आएर यिनी हुन्।
हजुर हजुर
अनि त्यहाँबाट यतापट्टि हेर्नुहोस्, यो सब भगवतीको मूर्तिहरू आए।
हजुर।
त्यहाँबाट यिनी सबै यी हेर्नुहोस्, यिनी बढ्दैछन् बढ्दैछन्। जे होस् गणेश भगवान शिव पार्वती भनेर पूजा गर्नुहोला भनेर ज्योतिष आएर भन्नुभयो। हुँ देखिनुभयो। त्यहाँबाट बढ्दा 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 बढ्दै यहाँ त धेरै आइदिनु भयो, रुखो भेरी आइदिनु भयो।
एउटा रुखैभरि। यो केसको रुख अरे? आँपको रुख।
यो आँपको रुख, आँप भन्यो भने यत्रो आफ्नो खानाखेरि अचम्म मिठो। फेरि हाँगा काट्ने बेला विद्युतका मान्छे आएर काटेर उनी गइए। त्यहाँबाट फेरि 2 महिना पछाडि हजुरको डोजर ल्याउने गर्दा डोजर चल्न सकेन नै, यो बिग्रिगयो, डोजर गराएर आउँछौँ भन्न भने भन्छ। माथि फेरि त्यो डोजरले काम गर्न लाग्यो, यो खोले गाउँले बस्नेतको डोजर। अनि त्यहाँबाट यस्तै रहेको थियो हेर्नुहोस्। अनि त्यहाँबाट 79 साल 2 महिना 22 गते देखिनु भयो।
अहिले कहिले देख्नुभयो? यो पछिल्लो समय ठुलो भएको छ नि, ठुलो देख्नु भएको छ नि माथि, कहिले देख्नु भयो तपाईँ?
हजुर हजुर, त्यही त 79 साल 2 महिना 22 गते।
पहिला त सानो हुनुहुन्थ्यो।
सानो यस्तै लेसिया मात्रै।
यसको रुख काट्नुभयो कि भएन?
पहिला यो नदेखि हित्तीबाट चरे आउनु विद्युतका होइन कान्छी, हित्तीबाट चरे यहाँ केही पनि थिएन, यहाँबाट डलक्कै गएर हाँगा बद्रान काट्दै हेर्नुहोस्। त्यहाँबाट तिनी काटिसकेपछि 1 महिना पछाडि मलाई कहिल्यै पछार्ने, कहिल्यै मार्न लाग्ने, कहिले के गर्न लाग्यो, अब यो हामीलाई थाहा थिएन। अनि गाईहरूले के कहिले केही गाई देखिने, कहिले केही राँगा भैँसाले मार्न आउने, त्यस्तै दिन काटिरहेको थियो। मलाई जे होस् सपना भइरहेको थियो। अनि राम्रा राम्रा सपना देखिरहेछन् अझै पनि। या यो सुसार कहिले गरेका छैनस् भनिकन हो कि के हो, सपना राम्रै देखिन्छन्।
योभन्दा पहिला यस्तो रुखमा देवताहरू हुन्छ भन्ने कुरा थाहा थियो हजुर?
थाहा थिएन हजुरको, केही थाहै थिएन। थाहा भए त तिनी विद्युत आएर डनक्क हित्तीबाट चर्या हुन्, त्योबाट चर्या हुन्। अहिले त्यहाँबाट बढ्दै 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 अहिले त हेर्नु बच्चा जस्तो टाउको भइसक्यो। त्यहाँबाट फेरि भएन भने यिनी परिवार सब आउनुभयो। यो गणेश भगवानका परिवार, शिव पार्वतीका परिवारभरि सब आउनुभयो। देख्नु यी मान्छेले बनाएको पनि होइन, यी हेती यहाँ यो यस्तरी भुर्कीले पुर्याएको जस्तो थियो हेर्नुहोस्। त्यहाँबाट हामीले ऊ ठहराउँथ्यौँ कमन्डहरू, यिनी जोगीहरूका कमन्डहरू हुन् भन्न भनेको थियौँ। अहिले यो जेठको महिना भकक्क अम्केर यहाँ खसिया, म बिहान आउँछु रे। त्यहाँबाट यिनी हुन् हेर्नुहोस्। त्यहाँबाट गर्दाखेरि त्यहाँबाट यस्तो यिनी मान्छेले गर्ने आफसे आफ यिनी साना मसुरा गेरात्र थिए हेर्नुहोस्, अहिले बढ्दै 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 यिनी सब भगवान्कै ऊ हुन्। यिनी
यता अगाडितिर मात्रै छ कि पछाडितिर पनि?
पछाडि पनि छन् हेर्नुहोस्।
हजुर। ए
अनि त्यहाँबाट यो अहिले फेरि यो भने यो नाग जस्ता देखिनु भएको छ, ए नाग होइन।
हजुर हजुर।
त्यहाँबाट यिनी शङ्खचक्र ज्योतिषले भन्नुहुन्थ्यो कि अब आफूले केही नजान्ने गर्दा हेर्नुहोस्, अब यहाँ बढ्दै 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 एकदम आइजानु भयो। आफूले घराले मात्रै गर्छौँ। अनि अब ज्योतिषलाई मैले ल्याएर त्यही वाक्य पुष्प चढाउने, जल चढाउने, पैसा चढाउने जो गरे पनि
नमस्ते हजुर, मेरो नाम तिला भण्डारी।
ए अनि तपाईँको घरमा त भगवान्ले बास गर्नुभयो, कहिलेदेखि देख्नुभयो?
हजुर, जेठ 22 गते
19 साल
79 सालमा
79 सालमा जेठ 22 गते नातिले देखेको।
नातिले देख्नुभयो। अनि हजुरले पनि आएर हेर्नुभयो?
हेऱ्यौँ, सब परिवार आयौँ, हेऱ्यौँ, हामीले यता खोज्यौँ उता खोज्यौँ, हामीले पत्ता लगाउन सकेनौँ। माथि देखायो नाति लिएर गणेशको बास छ यहाँ हजुरआमा, यो किन गल्ती गर्नुभयो, यो किन छटाउनु गर्नु पठाउनु भयो भन्यो। पछि हाम्रो थाहा भएन हामीलाई भने, नै अबदेखि तपाईँको यहाँ केही नगर्नु ल, तपाईँलाई दोष लाग्छ भन्यो घरकै नातिले।
योभन्दा पहिला कति देख्नु भएको थियो यस्तो?
नै उसको चैतको महिना 6-7 जना हाम्रो नगरपालिकाबाट आउनुभएको थियो। 6-7 जना, 6-7 जना यहाँ हाम्रा मिस्त्री हुनुहुन्थ्यो।
हाँगा काट्यो,
हजुर
यिनी मिस्त्रीहरू यहाँ सबै भएर सबैलाई हामीलाई कसलाई निषेध भएन। त्यो गदागद काट्यौँ र ठुट्टै निम्मन गरायौँ रुख यस्तै। जेठबाट फेरि पलाउँदै चैतबाट पलाउँदै राता पात हुँदै गयो हुँदै गयो हुँदै गयो। त्यसै गर्दा गर्दै पछि बाबुले त्यो यहाँ पलिस्टर गरिसकेपछि कलर लाएर त्यहाँ गएर बाबुले नास्ता खाएर हात धुँदाखेरि हजुरआमा यतिखेर देखाएर हिँड्छ, ठुलो छोराको छोराले हो देखाएर हिँड्छ।
हजुर
पछि त्यसले हजुरआमा के गल्ती गर्नुभयो, किन रुख छटाइ गर्नुभयो भन्यो। मैले भने अङ्कलले सबै बुटैबाट फेदैबाट काट्ने भन्थ्यो त हो नि भन्यौँ। अब जो गल्ती भयो भयो, अब नगर्नुहोस्, भगवान्को बास छ त्यहाँ, गणेश भगवान्को बास छ भन्यो। आउनुहोस् त हेर्नु जाऊँ सबै भनेर आयौँ, सबै परिवार यति सबै आयौँ। बुढा नाति थियो अरू, यो बुहारी हामी सबै हामी यता हेऱ्यौँ उता हेऱ्यौँ, त्यहाँ गयो यता उता कहाँ हेर्नुहुन्छ, रुखमा हेर्नुहोस् न भन्यो नातिले।
हजुर
रुखमा हेऱ्यौँ,
हजुर।
त्यो रुखमा हेर्दाखेरि त्यहाँ त्यत्तिकै हो, हामीलाई त केही निषेध छैन, फेरि हुनन् भन्ने थाहा छैन हामीलाई, मनमा छैन। बढ्दै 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 त यता होइजानु भयो
अहिले हजुर हजुर
सानो औँठा
यति आउँटा जस्तो मात्रै त्यसले कसरी चिन्यो त्यो बच्चाले
अहिले चाहिँ रुखैभरि धेरै ठाउँ हुनुभएको रहेछ अगाडि पछाडि होइन?
हुन भएको छ। हजुर
ए कस्तो लाग्छ तपाईँलाई अहिले, कस्तो लाग्यो यो पहिला सानो रूप अहिले ठुलो हुँदै जानुभएको छ, खुसी हुनुहुन्छ नि?
हजुर हजुर, खुसी छौँ। शिव भगवान्को बास भयो,